सागु भनौँ न। कसरी कान्छी?
मान्छे बेला जमे तिनले मुना।
हाम्रोमा चाहिँ अहिले बत्ती गएको, दिनभरि चाहिँ छोड्छ, अनि अहिले राति चाहिँ
मेरो पल्लो घर घेनमा।
परतिर पनि खाजा खानुपर्छ होटलमा पनि। तरकारी फ्राई गर्नलाई। खानु खानु, लजाउनु हुँदैन त नि।
भनेर काबु भएछ, खुट्टा खुट्टा पिल्सी गएछ। ल लिनुहोस् हजुर मालिक साहब, सबैभन्दा ठुलो।
स्टिलकै लिएको भए हुन्थ्यो एउटा।
यता हाम्रो सानो मालिक नि खाँदै हुनुहुन्छ नि बाउको काखमा बसेर।
अङ्गना बिसानीको।
ल के भयो मातेर?
न अरारा लु त न परोस् त हो। भात खाने बेला आफ्नो छोरालाई ठिक्क।
लाइफमा आएको। हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एस केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ स्पेसल भिडियोको साथमा आइसकेको छु। भिडियो त के हो भन्ने कुरो तपाईँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। सो मैले चाहिँ भिडियो यहीँबाट स्टार्ट गर्न बाध्य भएँ। यहाँ चाहिँ कहाँ भन्दा म चाहिँ जहिले पनि सधैँ भिडियो अपलोड गर्ने ठाउँ, यो चाहिँ शब्द भन्छ होइन, शब्द तलतिर यता पिपिङ पर्छ, शब्दको सिरान, अनि यता पिपिङको र शब्दको सिमानामा डाँडामा चाहिँ हामी यो रोडनिर म भिडियो अपलोड गर्न आएको थिएँ अघि दिउँसो। आज चाहिँ के भन्दाखेरि चाहिँ नेट स्लो भएर भिडियो अपलोड हुन टाइम लाग्यो, अहिलेसम्म सकेको छैन, भर्खर सकिन आँट्यो। अहिले चाहिँ बेलुकीको 6 बज्न आँटिसकेको छ होइन, 5:45 जति भइसकेको छ। मैले अब यहाँ सकिन आँटेछ, 6 बजी पब्लिस गर्नुपर्ने। अनि यो घर पुग्दाखेरि अँध्यारै होला जस्तो छ, त्यही भएर मैले अलिक उज्यालोमै भिडियो स्टार्ट गरेँ। फेरि आज स्पेसल स्टार्ट गर्नुपर्ने किन भन्दाखेरि चाहिँ हाम्रो साला सालीहरू आउनुभएको छ पाङखाङबाट आज। यो भिडियो अपलोड हुनु त ढिलो हुन्छ, तर यो चाहिँ कस्तो भने भोलि चाहिँ ऊ छ होइन, के भन्छ यो ऋषि तर्पणी पूर्णिमा, जनै पूर्णिमा पनि भन्छ नि, त्यो बेला चाहिँ हाम्रोतिर नि धामीहरू धाम जाने के के मेला छ, त्यसको लागि घुम्नको लागि प्लस भेटघाटको लागि आउनुभएको छ। सो यहाँ यी सबैजना यहाँ पुरै पुरै यहाँ आफ्नै आफ्नै तानमा गफ गर्दै बसिरहेछन्। यता हाम्रो दिदी भइहाल्नुभयो, यता माथि घरको मामाको छोरी, अनि समिताको चाहिँ घरको मामाको।
हेलो भन सबैजना। हेलो।
अनि यता त अब हाम्रो कान्छी र दोरङ्स भइहाल्यो, यहाँ पुरै मोबाइल हेरिरहेछन्। अनि हामी चाहिँ दिउँसै आएको, तर घर गएर भिडियो स्टार्ट गर्नु पऱ्यो भनेको, तर स्लो भयो क्या दर्शक। यहाँ अब चाहिँ सकिन आँट्यो है। अब चाहिँ भइसकेछ प्रोसेसिङ होइन, अब चाहिँ भएछ है। अब 55 मिनट लिफ्ट भनेको छ, 55 मिनट अझै प्रोसेसिङ हुनु टाइम लाग्छ होइन, प्रोसेसिङ हुनु अनि के भन्छ अब चेकिङ हुन्छ होइन। म थम्बनेल सम्नेल हालेर टाइटल लेखेर अब जाने हो होइन, किनभने अब ढिलो भइसक्यो नि त, अब पारी हामी गाउँ पुग्नुपर्ने। सो अहिले नै भिडियो स्टार्ट गरेको अब होइन, घर गएर खानासाना बनाउनु पर्ने छ। ढिलो दस के गर्नु दर्शक पनि गाह्रो छ हौ। यो नेटले गर्दा मलाई अरूभन्दा पनि नेटले चाहिँ गाह्रो बनायो। काम त अब त्यो अब आफूले मन परेको काम हो, एकदम मनपर्छ होइन, गर्न खुसी लाग्छ गर्न पाउँदाखेरि होइन। सो यो नेटले चाहिँ गाह्रो बनायो मलाई स्पेसल अरूभन्दा पनि। सबैजना यहाँ अरूको भ्लग हेर्दैछन्, हाम्रो भ्लगको स्टारी हालत यस्तो छ, के गर्नु गाह्रो छ। अब म काम गर्छु अनि जान्छु दर्शकबिनहरू, जान्छौँ हामी, हेर्दै गर्नु होला है त। हामी खोला तरेर पनि जान्छौँ। अहिले वाइट भएर लिएको, अहिले क्वालिटी नै आएन किनभने के हो। दर्शकबिनहरू के अरे भोलि चाहिँ स्पेसल्ली म पहिलोचोटि जाँदैछु बजार। त हाम्रो नागढुङ्गा पनि भन्छ, त्यहाँ गुफा पनि छ होइन। पोहोर चाहिँ हामी माथि डाँडा गएको थियौँ साफसुफ बनाउनु, तर त्यहाँ मान्छे हुनु भएन। सो पोहोरदेखि लाग्नु थालेको नयाँ बजार, हामी यसपालि जान्छौँ। तर अफसोस मलाई एकदम दुःख लागेको रहेछ, किनभने मेरो ड्रोन छैन, ड्रोन सर चाहिँ हेर्नु पाउनु हुने छैन भोलिको। सो स्याड त चाहिँ होइन पहिलोचोटिको बजारमा, अनि त्यसको लागि म एकदम दुःखी छु होइन। अब नजिक भए त ड्रोन बन्थ्यो है, अब काठमाडौँ कसले पुऱ्याउने ल्याउने गाह्रो छ बर्खाको टाइममा। अब त्यही हो, अब म सकेर जान्छु, अरू कुरा फेरि बिस्तारै गर्दै गरौँला है त, हेर्दै गर्नु होला सबैजना यता चाहिँ। अब मेरो भिडियो सकिसकेको छ, म थम्बनेल हाल्छु, टाइटल हाल्छु अनि घर सुई। ल दर्शकबिन, फाइनल्ली मेरो काम सकियो, ठ्याक्कै 6 पनि बज्यो, ठ्याक्कै काम पनि सकेँ। तर मजाले त्यो एड ब्रेक चाहिँ प्लेस गर्न पाइनँ, किनभने मजाले प्रोसेसिङ भएर चाहिँ त्यसले अटो प्लेस गर्यो भने चाहिँ राम्रो हो कि। उसले जहाँ जहाँ अटो प्लेस गरेको छ त्यहाँ चाहिँ प्रायः एड दिने सम्भावना धेरै हुन्छ नि त। अनि त्यो चाहिँ गर्नु पाइनँ। आऊ न कान्छा र कान्छी झगडा गरेछ, आऊ कान्छी। अनि पाइनँ, तर त्यो मैले अलिक म्यानुअली प्लेस गरेर राखेको छु, लु जाउँ होइन। खोइ माइली उता माइली नै नि त त्यहाँ दिदी, त्यो दिदी पनि ए साइली पो त, साइली गङ्गा जमुना छ नि दिदी त।
पर टोइलेट होइन साइले गङ्गा जमुना त कता जानुभयो जानुभयो मलाई केही
अनि के अरे अब त्यही हो, अब मजाले अब भरैतिर फेरि गरौँला, एकचोटि हेरौँला। अब अहिले चाहिँ प्रोसेसिङ भइरहेको छ, अब त्यो जस पब्लिस भइसकेको छ भिडियो बल्ल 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 बल्ल।
ओ झन् मेरो चिम्टी हराएको।
नेट आज जस्तै स्लो भयो के, अनि
खै लो झन् मेरो साथीले दिएको चिम्टी पनि गायब।
कम्ती हरायो त्यही छ त। छिटो है, ढिलो भयो है, रात पऱ्यो है, गएर खाना बनाउनु पर्ने गाह्रो छ हौ दर्शकबिनहरू।
गाह्रो छ, हेल्प गरिहाल्छ नि साइली र माइलीले।
अब यतै रात परेकोले क्यामेरा पनि बिरबिर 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 गर्दैछ। हामी चाहिँ खोला आइपुगिसकेका छौँ। अस्ति हामीले पुल तापेको खोला, अब यहाँ तर्न आँटिरहेका छन् सबैजना खोलामा। पानी ल ल ल ल साँगु भनौँ न। ल दर्शकबिनहरू, हामी चाहिँ पुल तरेर पनि धेरै पर आइसकेका छौँ। अब घर पुग्न पुग्न लाग्यो भनौँ न। अनि थोरै त्यो पुल तरेकोले गर्दा पुलको बारेमा थोरै बोल्नु मन लाग्यो। अस्ति पुल बनाएको निर्माण कमेन्ट भिडियोमा चाहिँ कमेन्ट आइरहेको थियो, त्यो पुलको चाहिँ बारबेर पनि गरेको भए हुन्थ्यो नि भन्नुभएको थियो। हामीले गर्ने नै भनेर गएको थियौँ, काँटीहरू पनि लगेर गएको थियौँ होइन। त एकपट्टि मात्रै, दुईपट्टि चाहिँ पर्दैन पक्रिनले, एकपट्टि उँधो छेउपट्टि चाहिँ पक्रिनको लागि भनेर, तर भ्याइएन होइन, रात परिहाल्यो। अनि फेरि कुनै दिन टाइम मिलाएर ठोकौँला है भन्ने सल्लाह छ। उँधोपट्टि चाहिँ एकपट्टि चाहिँ टेकेर यसरी पक्रेर तर्नलाई, तर त्यो नहाले पनि इनफ छ त्यो, किनभने धेरै फराकिलो छ। जुन त्यो सिङ्गल छ नि, सिङ्गल मात्रै फप्लेटामा पनि यताको मान्छेहरू त्यत्तिकै तर्छन् पक्रिने बिना पनि। त्यसो त त्यहाँ डबल छ होइन, प्लस पोइन्ट। र अर्को कुरो अब त्यो टेक्ने कुनै दिन, पक्रिने कुनै दिन ठोक्ने सल्लाह छ फेरि। अनि योभन्दा त फलामे पुल लगाएको भए हुन्थ्यो नि भन्ने खालको पनि आएको थियो। अब हामीलाई यो काठको पुल बनाउनु त यत्रो होइन, सल्लाह गरेर मिलेर त्यो पनि दिपाले पहल गरेर दिपाको पहलमा होइन बनाइयो भने फलामे पुल भनेको धेरै परको कुरा हो। अब त्यस्तोमा बजेट हाल्छ भन्ने कुनै छैन हाम्रो नेपाल गभर्मेन्टले होइन, गाह्रै छ। जति पनि हाम्रो खोला खोलामा पुलहरू बनाएको छ, झोलिङ पुलहरू पनि यो विदेशी सहयोगले धेरै बनाएको छ होइन। सो त्यहाँ अब फलामे पुल लाउनु गाह्रै छ। अनि फलामे पुल त्यति तर्नलाई चाहिँ अब ठिकै होला भनेर बनाएको हो होइन। अब फलामे पुल त हाम्रो लागि त धेरै परको कुरा हो। अब हामी आफैले बनाउनु पनि गाह्रै छ, त्यो धेरै त्यहाँ अब धेरै बजेट धेरै लाग्छ, सामान्य बजेटले हुँदैन है। अब यस्तो ठाउँमा फेरि ढुवानी गाह्रो होइन, अब पैसा भयो भने त आइहाल्छ जस्तो सुकै पनि, पैसै हो मेन कुरो, लास्टमा आएर बजेटै हो। त्यही भएर हामीले यस्तो बनाएको हो। अब काठे पुल पनि योभन्दा अलिक स्ट्यान्डर्ड बनाउनु अलिकति धेरै गाह्रो, यो त नर्मल हाम्रो परम्परागत साँगु भनौँ न, साँगु त्यो भन्छ प्रायः। अब पुल भन्ने चाहिँ अब पुल पुल भन्ने भएर पुल भनिहालेँ, नभए नर्मल त साँगु नै भन्छ यसलाई, साँगु साँगु है। त्यही हो। अगाडि हिँडिरहेको छ सबै साला सालीहरू। मेरो हातै गल्यो मोबाइल पक्रिँदा पनि। मैले चाहिँ अचानक यो भ्लग चाहिँ रात पर्छ भनेर पर मोबाइलबाट स्टार्ट गरिहालेको, मैले क्यामेरा लगाएको थिइनँ। अब चाँडै आइन्छ फर्केर आइन्छ होला सोचिरहेको थिएँ। हाम्रो साला सालीहरू आउने बित्तिकै हामी हिँडेको, अलिकति ढिलो पनि गइयो, प्लस नेट पनि स्लो चलिदियो कि, त्यही भएर हो।
दुखेर
खुट्टा दुखेर कान्छी? ए ल फाइनल्ली हामी घर आइपुगिसकेका छौँ सबैजना सकुशल।
यहाँ त फोडे फोड पो छ त, एकचोटि पठाइ निकाल्नुपर्छ हौ। कसले जुठै जुठा बनाएको?
अनि ए खाजा खाएको होला, पुरै बोरा हालेन छ नि त।
बढाइ निकाल्नु एकचोटि।
अनि यहाँ चाहिँ आगो पनि फुकेको रहेछ, दिमाहरू हुनुहुन्न रहेछ, सानोदिमा मात्रै घरमा हुनुहुँदो रहेछ। अनि भर्खर खाना हजुर दादा भन्दैछ, के भयो छोडिदिनु नबेला छ नि, के हुन्छ बस्दा यहाँ बस्छ होला नि त, के बस्दैन
ल्याउनु त दिमा, उसलाई रमाइलो हुन्छ क्या धेरै मान्छे।
यहाँ ल्याउनु त सायाङलाई, त्यो धेरैजनामा अल्मलिन्छ। अनि अब हामी खाना भर्खर खाना भाँडा बसिसक्यो समिताले, खाना बसाउँछौँ, अब तरकारी पकाउँछौँ अनि खान्छौँ अनि सुत्छौँ है, हेर्दै गर्नु होला।
फुकाउनु त दिमा रुँदैछ।
अनि यहाँ म त आगो भात पो बसिसक्यो होला भनेको त, म त खानाहरू बसाइसक्यो होला तिमीहरूले भनेको त कोही पो छैन रहेछ घरमा त।
सोल्टी, मेरो सोल्टी।
हाम्रो कान्छीको सोल्टी कान्छा सायाङ राई नि।
सोल्टी सोल्टी त सास पो फेर त सोल्टीले।
सोल्टीको उमेर आउँदाखेरि कान्छी कति वर्षको आमा हुन्छ नि? नि त
सोल्टी।
सोल्टी निको छोरीसँग चाहिँ पछि लपर्ला फेरि नि सायाङ। ल हेर्दै गर्नु होला दर्शक, हामी अब खाना खानपिना त्यही हो। ल दर्शक, यहाँ चाहिँ अब ठ्याक्कै चेली माइतीहरू मिलेर लसुन केलाउँदैछन् ट्याक्का लाएर हाम्रो कान्छा।
उनीहरूलाई त म काम लाउनु सिपालु छु।
सिपालु छु भन न।
इना
कसरी कान्छी?
मान्छे लाजा मेतिन्दे मुनाची।
सिसा मेटिँदै।
मान चिप्दे नखोज मलाई।
के अरे?
मान नखोज मलाई अरे चेप्दे भन्नु होइन किराँतीको।
अनि त उडेछ नु चेतेको।
ए हाम्रो भात पनि पाकिसकेको छ।
यता आउनु।
अब
यता आउनु स्याङ।
यसले भने जस्तो भएन भने त यो त
ऊ मम्मी।
के साह्रो न यो, यसो त गर्दैन को त, बानी बिग्रियो यसको यार झन्।
जिद्दी बानी बिग्रेपछि केटाकेटी सकिँदैन।
यो कता छिरेको यिनीहरू, खोरमा पस्नु पर्छ नि। अब गोइस तिमीहरू, अब गोइस कुन चाहिँ गोइस हो? गोइस
त्यो भन्दा म को
अब त्यो भाँडामा दबे दुई आनन्द लो।
रबिनाले चाहिँ अब यहाँ मसला पिन्दैछ।
छिपछि पैसा आना उधार खाइदियो म लाले पनि छाँदा ल क्या सनबी काइली लक्ष्मी उधार खाएको मिम्ना छ माइली लो ठुली भर्खर चाखा बुवाको उसामा सुन्ता मासु त कोही छाची साकामा खिम्बिचा खि खप्पी हो जलन दिया अनि वा घोसमा चौको छैन कि हो गा छ त।
स्याङ स्याङ हेर्दैछ।
ए भाइ भने।
दिपाले पक् ठुलो भाले मारेको छैन के गर्नु सानो।
ऊ भाले हेर्न उँभो
त्यो आएको थिएछ नि, अब हिजो त्यो बनाउनु हुन्थ्यो नि,
यो चाहिँ
बेलुकी पनि हराउनु बिर्से म तल पानीले थुनेर उधै
तामाको
फेरि निकालेर हेरेन पनि त।
बसेको बसेकै पकाउँथ्यो नि बिहान पनि।
त्यो बाँधेकोले फुकाउनु अल्छी लाग्यो के।
बिहान मैले पनि भन्नु बिर्सेँ।
चिची पाक पाक।
ल डुल्नु जाऊ तिमी बाउसित।
हाम्रोमा चाहिँ अहिले बत्ती गएको दिनभरि चाहिँ छोड्छ अनि अहिले राति चाहिँ मार्छ, उल्टो छ हाम्रो गाउँमा चाहिँ।
ल भाँडामा मुखले रबिना म दप्तु
अनि त्यही भएर मैले कुपी बालेको पहिलाको यो।
सीमैमा खोसा दाती हो खोइ सीमा
निकाल्छु है म।
पितो सुमलाम त खाँदैन यल माछा थुन त भयो हजार सय हो मुका
भाइले पनि यहाँ जागिर खुलेको छ अहिले प्याज केलाउनु।
दिदीको घर आएर
निङ्ग्रो पनि अलिकति दिउँ खानु। हाम्रो सन्ते त के अरे उता खोज्नु गएको पाएन भन्नु थियो भने
ल
अघि फेरि कहाँ डिम्बा मोलेर डिम्बा डामेर पल्लो घर घेनमा
के गर्नु। केदार सरले चाहिँ पोलिसक्नुभयो, अब तिते पनि केलाउँदै हुनुहुन्छ।
यही मासु राख्नुपर्छ है काटेर। अहिले बाउ छोरा झगडा गरेछ नि क्या,
मसला पनि रेडी भयो।
कतिको मेहनती छ भनेर यहाँबाट चिनेको त्यो काले।
सानो अब काट्छौँ हामीहरू, काटकुट गर्छौँ। लोकल कुखुरा
लोकल कुखुरा है। क्या सङ्घादेखि दैचीको बत्ती अघि ल्याएपछि हेमा छिन् त।
ए मिने सीतम खतम मलाई म्या खिम्बले बत्ती तायाको खाङको
एमी चाहिँ अस्ति ठुलो ठुलो बल्ब थियो कि
से टिम्बुले चाहिँ चोयो है मालकीले पनि भेटेको रहेछ।
केटाकेटी होइन के होइन, सिल्की मुर्ला सुनहरू खाएर
फेरि चिसो पनि खानु फेरि दियो,
चिसो पनि खान्छौ।
चिसोले पेट होला।
हुन्छ।
राति पनि बत्ती नै चाहिन्छ अरे। झन्डै फोरी पठायो गाडो। ए मैले म उँभो पर्को बनाउँ न।
बजेट पनि पर्ने गरे अनि ठुलो गरी झन् दोकान थप्ने एकातिर एकातिर भन्छ।
आलु भुटेर लाँदा नि हुन्छ, दामी हुन्छ त आलु फ्राई त, आलु दाम चाना
के लानु कि उता
आलु दमाले बुहारी चाहियो भन्छ आमाले।
कि म फुरन्दाले एक झोला खुङमा चाहिँ आलु
परतिर पनि खाजा खानुपर्छ होटलमा पनि। समित त सुँगुरको खाँदैन, सुँगुर बिनाकोमा हामी चाहिँ सुँगुरकै भए पनि बजाइदिने हो। के छ तर यताको पसलमा त यति दिन्छ र पो त।
पूजा गर्ने सामग्रीहरू पनि लानुपर्छ।
धुप लानुपर्छ, सिन्की धुप, सिन्की धुप बालिदिनुपर्छ।
हामीहरू पखुवा गएको र एका अब गएको हामीहरू।
तेलमा ऊ मुछेर लाँदा हुन्छ नि।
त्यसो भए समित त भाग्छ होला त, भागेर मासु खाइसकेपछि आऊ जान्छु भन्दै थियो अस्ति।
म माइत जान्छु। ल
सुँगुर काट्छ भने त जान्छु माइत भन्दै थियो, जोगाउनै मुस्किल हुन्छ।
जानु अनि फेरि आउँछु खाइहाल्नु नि। खायो भने खानु मन लाग्छ नि।
फेरि यहाँ भएपछि खानु पनि मन लाग्छ।
बासी भात डराएर खान्थे।
मलाई पकाएको भन्दा चाहिँ पोलेको।
15 वर्ष चाहिँ फेरि कसले भनेको होइन?
खै को नि है
मैले गयो भने 50 वर्ष नखानु भन्नु नि त म त। 50 वर्ष नखानु।
कति मेरो फोन छ
दिमाले छोड्नु भयो।
अब यसरी
यो खुट्टा पोल्नु, यो फुच्ची पोल्नु, चिमोटलाई यो।
बन्द।
ल दर्शकबिनहरू, मेरो काम चाहिँ सक्यो। अब फेरि कटिङ काटिङ कसै कचाक कुचुक गर्ने चाहिँ अब पकाउने जिम्मा ठुल्दीमा यहाँ आन्द्रा धुँदै हुनुहुन्छ तल भुइँमा। आन्द्रा पोलेर खानुपर्छ, मिठो हुन्छ नि त। अनि पकाउने चाहिँ यता सालीहरू बसिरहनु भएको छ। अब पकाएको खिच्ने हेर्दै गर्नु होला। हाम्रो चाहिँ आज के हो भन्दाखेरि बत्ती गयो होइन, अस्तिको दिन आएको बत्ती होइन, अनि बेलुकादेखि अस्तिको दिन दिनभरि बलेको, ए हिजो दिनभरि बल्यो, आज पनि दिनभरि बल्यो, अहिले फेरि गयो। दिउँसो चाहिँ नजानुपर्ने, अहिले चाहिँ गयो नि। ए खत्तम भयो नि, यहाँ चाहिने बेला चाहिँ बत्ती छैन, दिउँसो नचाहिने बेलामा के गर्नु, बिजोग बनायो है बत्ती।
हे भगवान् भन्छ नि त्यस्तो।
मेरो ब्याट्री सकिजान्छ नि, फारो गर्दै गर्दै खिचेर चाहिँ लाइटको पनि।
हे प्रभु, हे भगवान्, कता गयो हौ? मैले एउटा मात्रै
टमाटर अलिक चाहिन्छ, अलिक चाहिन्छ, त्यो एउटाले मात्रै पुग्दैन है।
टमाटर मैले कता ल्याएँ?
ऊ तल पनि छ एउटा, अलिक एउटा मात्रै ल्याउँदै थियो टमाटर तिमीले।
टमाटर मैले अघि कता उयो पनि हाल्ने हाल्ने त्योमा पनि
अर्को मस कुन त त्यसमा हाल्छ हाल्दैन?
उमा तामामा नहाल्नु
अँ त्यो त नर्मल पकाउने हो।
त्यसो पनि पुग्छ।
ल मासु चिकन चाहिँ यहाँ छ होइन, मसिनो मसिनो
रसी खेतुमन ए दिदी माना रक्सी
टमाटर काट्यो, त्यसपछि प्याज काट्यो, चुप्पी उदाउनु पर्ने साँच्ची यार।
माथिको त लाग्दो रहेछ,
मैले हिजो गरेको नि त त्यो त पुरै धार लगाएको हिजो त्यो उसले चम्चीले खै के खै
चाक चाक पो हो त।
माथिको
अँ नलागेर अँ हो त्यो मैले त्यो उदाएको हो नि त हिजो, मैले त्यो काट्दाखेरि नकाटेर।
यतिकै यसरी राख्दा पनि काट्छ, यतै काट्दैन त।
खानु त खानु कति डुबेको किन दियौ भाउजू भन्यो भने।
ल आज चाहिँ हाम्रो भात चाहिँ चुली न चुली भएको छ, अर्को स्टिम चामल बढी परेछ र बढेछ र तर खाइन्छ यति भात त, भोक लागिरहेछ, खाजा खाइएन। म बाहिर कोइला पो हेर्नु चिमोट्ने, अनि त्यो खुट्टा चाहिँ टोक्छन् होला, ज्वानो होइन रहेछ छिटो, मेथी चाहिँ हुर्किरहेछ यहाँ।
ज्याला पनि हतपत। यस्तोहरू फोन चाहिँ डुप्लिकेट हुन्छ अरे दिइहाल्छ।
ल यो चाहिँ ज्वानो मेथी पड्काउँदैछौँ तरकारी फ्राई गर्नलाई।
जान नि त्यहाँ होइन त, म
गिलिरहेको त।
यो मकै पोल्नु हाल्यो। तर
मुसले खा गऱ्यौ।
कुहिएको होइन, त्यो पानीले उ गरेको।
बिहे गर्न पहिला जान्छ।
त्यसो भन्छ।
फोन दिएको त र साइली त राम्रो पर्छ होला भनेर बिहाइपो छानेर दिएछ।
हिँडेको छैन हो।
अब फोन चलाउँदै मजाले पढ्यो कान्छी पनि यस्तो हुन्छ भनेर दिन्छु। साइली त्यस्तो भइगयो, अब कान्छीलाई के भन्छ, के त्यसो है, खुट्टाको त के भन्नु,
खै जेठा
के दिपाक खाना नाच्दैछ पो। भाइको त दाँतै छैन हौ,
करम कुरुम चबर है। ए फालिहाल्यो सबै। ए लु त्यसो त रस चुस्नु मात्रै भयो त यार।
भाइको दाँतै छैन के मेरो जस्तो पहिले करम
आएर त सबै किराले खाइहाल्यो होला।
खै जेठी त्यहाँभित्र रक्सी दिनु होला।
हेर त मजाले, तिमीले हेर त।
राम्रो पाएको छैन।
अलिकति
कोइलामा चाहिँ तर ज्वालामा त गनाउँछ। कोसेली रक्सी खाँदै हुनुहुन्छ
कसैले घरमा पारेको यहीँ ल्याइदिएको निनी उता दिदीलाई।
यता हाम्रो दिदीलाई। खानु खानु, लजाउनु हुँदैन त नि।
राईहरूको संस्कार
कान्छी पनि खाऊ है।
रहँदैन, म खाँदिनँ।
अनि टमाटर त्यसमा
अनि त्यसपछि भाइ त नजा भन्छु रुन्छ, लु हिँड्न त भनेर काबु भएछ, खुट्टा खुट्टा पिल्सी गएछ। अम्मी त खुट्टा दुख्न थाल्यो भन्छ।
उसमा टन्सिल दुख्यो उसको सल्टीले नरुन सल्टी भनी हिँड्छ।
बेलुका एक ठाउँमा सुताएको गाँठे।
धेर चोखो पनि छ।
अलिकति राखेर ल
यसो बत्ती गएर
एकछिन, त्यो मसला डढेको छैन, अहिले हालेको पिसेको एक दुईवटा मात्रै राखेर सबै डढाइदियो हो त्यो।
पानी हाल्नु खोज्ने हो,
खबर त्यो एकछिनमा त्यो गोल भेडा पाएको ल भयो।
मैले खोजिदिउँ।
कम त दिएको दुई
ए
आमामा, कम त दिएको छैन त आँखा त त।
हामी चाहिँ रक्सी खाउँ है अलिकति है।
क्या पान्छ? ल
अब चल्नु भएन त्यहाँ हो, चल्यो कि लडिन्छ,
ल हुन्छ, अब चाहिँ धेरै पानी छैन।
अब चल्यो कि लडियो, अब अब बन्दानो।
मुढा माथि।
स्याङ नक्कल
अब
ल यहाँ चाहिँ अब तरकारी उम्लिँदैछ। अनि यहाँ चाहिँ हामीले बाँसको तामा फेरि फ्राई गर्ने हो, अर्को तरकारी फेरि बाँसको तामा पनि छ रहेछ।
आउनु पनि एल्सामा धन्दामा गएको अनि दुध तारो दिँदा
हामी थाम्दा पनि फेरि
ल बाँसको तामा चाहिँ यस्तो छ। लु खाएन दिमा,
म नखाने ए नदिने रे ल भयो।
बाँसको तामा पनि फ्राई हुँदैछ है। अनि डढेको छैन मसला। ए
ए यहाँ हेर्नुको अलि माथिदेखि आउनु खोजेको खोजेको।
यहाँ भात छ, यहाँ पाउँछ।
अघि चाहिँ फेरि यहाँ बस्नु मानेन, खानेकुरा यहीँ पाउँछ भन्छ नि त, थाहा छ नि त यसलाई।
फेरि माथि ठुलो देखिरहेको हलाउने सबै
लुकाउँछ
चिच्चे
मलाई
मलाई नदिने।
ल
कस्तो त
ल
कस्तो त अति चिच्चे भएको त बाँच्नुमा पर्छ। यो खुट्टा के गरेको?
चट्टी।
कल त ले होला
सिङ भन्नु त
कति
फ्राई हुनै पाएन नि त। कने पो फ्राई भयो।
के रे म्याम पल्लो गौरी दौरेले भयो त गौरी देख।
ल दर्शकबिन, अब चाहिँ हाम्रो सब रेडी भइसक्यो। यहाँ अब खाना रेडी भइसक्यो। अब पस्किँदै हुनुहुन्छ दिमाले चाहिँ ल सालीहरूलाई दिएर।
अब यता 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 तिनीहरूले हेर्छ यता।
अनि सायाङले पनि खाने अरे। सायाङ हो हतार हतार अत्तालिने त।
अब हुँदैन फेरि नभए ओहो हेर्नुपर्छ है
हावा गर्न
बाँसको तामा को कसलाई मनपर्छ पर्दैन?
पर्छ होला।
दुई तिनवटा दुई तिनवटा।
अलिअलि नभए फेरि भरे फेरि मन परेन भने
दोरङ्स मन पर्छ, दोरङले नहालिदिनु। हाम्रो दिदीले चाहिँ मन पर्नुहुन्छ होला।
पर्छ दिमा पर्छ।
अनि दिदीले चाहिँ खानुहुन्छ नै।
दिदीलाई थाहा छैन, देमा भन्दा पनि हुन्छ, हाम्रोतिर देमा भन्छ।
देमा भन्दा पनि
म त फर्स्टमा देमा देमा भन्थेँ, अनि पछि त दिमा फेरि बिर्सिएर।
म त पहिला दिमा देमाहरूलाई मैले झन् दिमा
चम्ची ल चम्ची बेगर भएन है।
ल लिनुहोस् हजुर मालिक साहब, सबैभन्दा ठुलो घरको।
हो
लु खाऊ छिटो। तिमीलाई पानी
ल
ड्याम ड्याम पो भन्छ।
ल दाल साल त बनाइएन भयो।
किन दाल बन
के
ए मार्दैन सान्दैन।
दिपाले खोलिरहेको होला। बर्को अर्को स्टिलकै लिएको भए हुन्थ्यो एउटा।
पानी पर्ने भयो कि क्या हो भोलिपल्ट दाल
यो दाल खानु मात्रै ठिक हुने रहेछ हौ। अर्को एउटा यस्तो
दालमा चाहिँ अर्कै
मैले
तरकारी खाने, अर्को कसेको पनि बर्को ल्याउने बेला भयो।
जान्छ। अच्छा त्यो यो
ठिक्क छ त। यो चाहिँ दाल खानु ठिक हुने भयो कि। अँ देऊ देऊ। हो त्यो चाहिँ दोरङले त्यो ऊ बिनाको चाहिँ दोरङले मन पर्ने अरे त्यो चाहिँ के अरे तामा मन पर्दैन अरे।
सिममा कुखुराको डिममा
ल
यहाँको भात मिठो है।
खोर्सानी त्यो काटेर दिनुपर्छ ल दिदी र साली नानीलाई। त्यहाँ अघि लिएको खोर्सानी दुई टुक्रा बनाएर। यता हाम्रो सानो मालिक नि खाँदै हुनुहुन्छ नि बाउको काखमा बसेर। हाम्मा हाम्मा
टमाटर चाहिँ
ज्ञानी पो हुन्छ
टमाटर त फेरि छानेर पो फाल्छ त्यसले त, हरियो सागहरू टिपेर फाल्छ।
चलाएको हो कि निम्बुरो नि टिपेर फालेको
अँ टमाटर पनि यत्रो टमाटर निकालेर फाल्दै थियो।
छ।
हो त्यसरी के।
ले मकाम बाटी सिटु
यो हाम्रो सानो दिमालाई पनि आयो। देऊ नै कि तान्ने आफै तान्नु। हो म भित्र अलि अगाडि आउनु दिदी, तपाईँलाई अप्ठ्यारो परबाट अलिक अगाडि सर्नु। हो त्यसरी।
ए नक्कल छिटो माम खाऊ, नक्कल गर्नु हुँदैन खाने बेला। कुरी कुरी भन्छ मान्छे।
कान्छीले ग्याप लगाएर अनुहारै देखेन, ग्याप निकालिदियो अहिले।
उता उता जाऊ
को को जस्तो देख्यो, साली हो कि अर्कै हो?
घरवालीको भए उसले पो त्यसो भन्थ्यो, साली घरवाली भन्थ्यो।
चिन्दै चिनेन। अँ
अनि त फेरि अहिले खाना
खानु दिँदैन।
आमाले आँखै देखेको छैन
दिमाको आँखा दुखिरहेको छ कि के झ्यासले घोचेको कि के पसेको कि भित्र फोका निक्लेको कि।
बालम्बाङ नि
कि
अब
बारी
सानो दिमा चाहिँ उँधो फर्केर खाँदै हुनुहुन्छ, टेबलमा सजिलो हुने गरी।
यो जुठा होइन,
चोखै लिएको मैले अघि। अँ त्यही
म हात धुन्छु फेरि यता।
के भन्दैछ मलाई सायाङले? के भनेको?
बिस्तारो भन्छ क्या मान्छे।
ए गम के गम,
फेरि राति भोक लाग्छ, भोलि त बिहान खानु हुँदैन। म खै
भोलि त चोखो मुखले जानुपर्छ त्यो दाम।
पकाएर
हो
आलु त खाँदा हुन्छ नुन बिना,
हुन्छ नुन बिना
आलु त फलफुल हो नि त। के भयो साली कान्छीलाई? हड्डी चाहिँ अड्क्यो?
यता दिनै फेरि गम गम खामा नलाजेकन दिदी।
ल
यसै बर्ते चाहिँ उषामा अङ्गना बिसनीको
कहाँ नासेलो रक्सी त
ल के भयो र, मातेर हो कि?
माथि
दुईजना
ल
यता यो घुचुकमा ठोक्यो के
नासे पनि आएको
आम्मामा हाम्रो कान्छीलाई
अरे उषामा चाहिँ मेरो सातो आएको छैन त्यो बेसरी जहाँ रक्सीले मात्दा त बेसरी खुन्द गयो नि।
ए फुटे चोटै लागेछ।
उहाँ खाँदै थियो नासे त ठिकै थियो। फेरि
विश्वासीमा पसेको
मुङ्गेले फर्काएर बसेर
ल मै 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 हुला कमाउने सबै सबै चापिल उहाँ कमाउने।
कि कता हो यता
न हराएर नु त नपरोस् त हो। भात खाने बेला आफ्नो छोरालाई यहाँ ठिक्क ऊ पनि ल्याइदिएकै छ गयो सब पर्कीहरू रुमालहरू त्यत्रो छ।
अलिक भोक पनि लागेको रहेछ हौ, खानु
भोक लागेको रहेछ।
भात त टल्लै पो छ है जेठी।
तामा कस्तो लाग्यो तामा?
छोरै भयो भन्ने।
हँ?
खान्छौ भने
छ।
मैले अहिले त्यही खोर्सानी खान्छु।
हेलो भन्। हेलो। ए पानी ल। ल पानी र भात बराबर खान्छस् कि?
गाँसै पछि पानी माग्छ।
ए ल।
सक्यौ चा?
होइन नि, ए दिँदै खाँदा छ अलिकति।
खाऊ न नानी,
थाप्नु थाप्नु दिदी, अलिकति थाप्नु, थोरै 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 कान्छी अलिकति हाल खाना हाल।
अलिअलि त्यति नै कान्छी कान्छा।
भात खा।
भात खानुपर्छ डल्लै नानी।
भोलिको सट्टा अझै खाइराख्ने, भोलि बिहान त एकैचोटि भरै पर धुप बालेर कतिखेर खाइन्छ।
यहीँ लाउँछु ल कान्छा।
धुप बालेर भोलि त कतिखेर
पर फेरि सबै गयो भने गुफा पसौँ होइन, त्यहाँदेखि मात्रै पर
गुफा त जानै पर्यो नि। म नागढुङ्गा र गुफा थैको टाढो चाहिँ।
उताको खार्ताम्सा गाविस पऱ्यो, यता हाम्रो फेदी
फेरि गर्छु।
ए ए नजिक नजिकै पर्छ कि कति टाढो हो?
केलासी 15-20 मिनटको बाटो पर्छ।
ए
सबै हेर्ने
नानी होइन खानु नि तरकारी जेठी नेनीको।
मेरो ड्रोन नभएर मलाई तनाव भइसक्यो है। खाना पनि थापिराख्नु।
ए उसले पनि चार फेरि।
थपेको देखेर उसले पनि थपी मागेको।
ने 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 कति खाने?
ल ल ल थापी माग्नु है। खोइ खोइ ल अलिक उता गएर थाप।
खानु
ने ने ने
ल
चा अरे
चा
ल
चा कि चा भन्दैछ।
चा चा ल ने नानी मासु
ल ल मासु पनि थापे।
साँचो म अघिको ए तुई रहेछ तँ मैले
ने
झोलो झोलो मात्रै फेर्ने।
खै पुर्खालाई ल
थाप्दैछ है।
पनि भन्छ
अरे
तरकारी।
माछा
ल ए होइन भाउजूलाई पो दिएको त उता। होइन यता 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 पानी त यता छ, यी पानी यता छ, यता।
ने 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 ने
ल
देखेन होला।
ए ल
ल हो जेठी नि
ल हो ल
हो पनि भन्छ। थोरै सानो मात्रै दिनु। हो त्यो
ल ल अलिक ल्याइदेऊ नि त आमाको।
लु
ल
के मागेको मागेको मुख आएको भए पो
अलिक थापिदेऊ त। ल
होइन। यसले मागेको होइन, अहिले के भनेको भन्नु चाहिँ अरू भनेको हो के।
थाल होला।
ए अर्को थाल चाहिँ भनेको हो कि हौ? थालमा थालमा हो।
छिटो हाम है अनि जाउँ ढ्याङ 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 ढ्याङमा जाउँ है।
ल
नखाने हो, खोइ लान्छु त्यसो भए म खान्छु अब।
होइन
माम आम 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 खाइदिन्छु म।
दादाले ल हम हम गर।
खाने हो, आम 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 म खाइदिएँ अब।
नै नै नै
अनि खान त अनि नि
खोइ म थाल। ल ल ल थालमा
म पिछो मसी दिदीले खाना खानुभएको हुन्थ्यो।
ढ्याङ ढ्याङमा
बल गर्नु है दिदी।
अप्ठ्यारो भने काखमा उचालेर खाँदा हुन्छ हौ भुइँमा। ल म पनि खानु पर्यो है। म खाने बेला जहिले सायाङले झगडा गर्छ यार।
मसँग आउनु खोज्दैछ।
नगर्न, ऊ दादाले खुवाउँदैछ, दादाले खुवाउँदैछ।
दिमा खाइसक्नु हो।
नाम मासु
ल ल
खाऊ त आइया
नरो दादा ऊ पापा हाम हाम गरेछ।
हेर्दैछ यस्तो गरेर हेर्दैछ सायदले।
लिएर अझै सानो थाइमेला फनमा न बिरो झिका मान्नु है अङ्क बिरो लु खते दाजु लनु है
हजुर
तिमीहरूकोमा बोट छ त?
अरू बिहा धस खिच्ने छ नि एकमा।
ए ल त्यसो भन्नु पऱ्यो एकछिन।
दादा
बाँसको तामा टिपेको पनि थिएछ चामल त। लिएको छ।
भाउजूसँग बस्न खोजेको रहेछ नि। तिहार झगडा गरेको।
जिस्काउँदैछ सोल्टिनीलाई। ए ए भन्दैछ है। कसको गाडी?
ट्र्याक्टर आयो होला।
सुन्दैको होला।
पल्लो टोलमा ट्र्याक्टर आयो होला।
अब दिपा खाँदै हुनुहुन्छ।
व्रतको थाल सबै किन्नुपर्ने छ क्या।
किनिराख्नु है बिचमा।
झोला मात्रै दिने, झोल मात्रै। छोटो तपाईँलाई छैन नै, सकिगयो भाँडा मात्रै।
ए। थालो भ्यानु।
त्यो लाइटमा आएको।
म चाहिँ यताबाट खिचेको रहेछ भनेर यसो यसो गर्दा त उँधोपट्टि रहेछ, उँभोपट्टि रहेछ। म त झुक्किनु।
भात।
ल दर्शकबिनहरू, हामी चाहिँ रुममा आइसकेका छौँ। अनि हाम्रो साली नानी, हाम्रो त्यसै गरी हाम्रो द्रोङ सालो बाबु अनि दिदी चाहिँ माथि बरन्डामा सुतिसक्नुभयो। ढल्किरहेको निदाएको छैन। अनि समित र म यता आइसक्यौँ। अनि दिमा पनि ठुलो दिमा सानो दिमा सुत्नु बसिसक्यो। सायाङ पनि दिपा चाहिँ तल छिमेकीको घरमा धामी घरमा आज चिन्ता छ, त्यहाँ जानुभएको छ कि ला ओ मर त हेत्तेरिका। ब्याट्री यो सानो ब्याट्री चाहिँ सकिएछ, त्यो ठुलोमा एउटा यो सानो राखेको थियो नि त, सकिएछ र झ्याप्पै बत्ती गयो क्या। अनि त्यही हो दर्शक, भोलि चाहिँ कस्तो भने देवधाम जानुपर्ने छ पारी, नागढुङ्गा भन्छ होइन, यो चाहिँ केलसीमा पर्छ। अनि उता पर गुफा छ अरे एउटा गुफा, त्यहाँ खै त्यो खै गुफा छ अरे, त्यो गुफा चाहिँ त्यहाँभन्दा अलिक परतिर छ अरे, 20-25 मिनटको बाटो। त्यो चाहिँ फेरि खार्ताम्चा गाविस उता चौखानीको साइडमा पर्छ होइन, त्यहाँ पनि जानेछौँ भोलि। हामी पनि फर्स्ट टाइम जाँदैछौँ र तपाईँहरूलाई पनि फर्स्ट टाइम लानेछौँ भोलि चाहिँ। अर्को नेक्स्ट टाइम अर्को भिडियोमा आउनेछ त्यो चाहिँ होइन। भन्दै आजको भिडियो यहाँ इन्ड गर्न गइरहेको छौँ। कृपया हाम्रो भिडियोलाई लाइक सेयर गरिदिनु होला, त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भन्दै नेक्स्ट टाइमको अर्को भिडियोको प्रतीक्षामा रहनु होला भन्दै हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू है त। यस्तो बत्ती च्याप्पै गर अँध्यारो झ्याप।
भूत जस्तो देखेको।
यो पल्लो घरमा त झ्याम्म गएर के जर के पर्।